जेनजी युवा विद्रोहको आज एक महिना पुरा भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको विरोध र सुशासनको माग गर्ने युवाहरूले थालेको आन्दोलनले सत्ता नै ढालेको थियो। आन्दोलनको क्रममा 74 जनाको ज्यान गएको छ भने सरकारी र निजी सम्पत्तिमा आगजनी हुँदा खरबौंको क्षति पुगेको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, मन्त्री निवास सहित नेताहरूका घर र पार्टी कार्यालयमा आगजनी भएको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणामाथि बुढा नीलकण्ठ स्थित निवासमै कुटपिट समेत भएको थियो। असुरक्षा बढेको भन्दै नेपाली सेनाले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू र प्रमुख दलका शीर्ष नेताहरूलाई हेलिकप्टरबाटै उद्धार गरेको थियो। आन्दोलनको पहिलो दिन नयाँ बानेश्वर स्थित संसद भवन अगाडि 19 जना युवाहरूको ज्यान गएपछि भोलिपल्ट थप हिंसात्मक आन्दोलन बन्यो। युवा आन्दोलन भदौ 24 गते उत्कर्षमा पुगेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 2 बजे राजीनामा दिन बाध्य भए। त्यसपछि जेनजी युवा प्रतिनिधिहरूको समेत सिफारिसमा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भइन्। उनको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरी ताजा जनादेशका लागि आगामी फागुन 21 गतेका लागि आम निर्वाचनको घोषणा गरेका छन्। दुई दिनमै राजनीतिमा उथल पुथल ल्याएको नेपालको जेनजी युवा आन्दोलन विश्वमा एक उदाहरणीय रूपमा लिइन्छ, तर यसको नेता र गन्तव्य अझै स्पष्ट छैन। जेनजीका नाममा विभिन्न समूहहरू छन्। अन्तरिम सरकार गठनका बेला पनि नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले अलग अलग समूह र तिनका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। विभिन्न थरी युवाहरूका विभिन्न मत हुँदा सैनिक मुख्यालय अगाडि झडप समेत भयो। कतिपयले जेनजी आन्दोलनको नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ठाने पनि उनी खुलेर बाहिर आएनन्। आन्दोलनको बेला बालेनलाई सडकमा आउन युवाहरूले आह्वान गरे पनि उनी सडकमा आएनन्। बरु हामी नेपाल नाम समूहको अगुवाई गर्दै आएका सुदन गुरुङ एकाएक हाबी देखिए। उनको समेत रोजाइमा सुशीला कार्की प्रधानमन्त्री बनेकी थिइन्, तर जेनजीका केही युवाहरू आन्दोलन हाइज्याक भएको र आफूहरूका एजेन्डा विपरीत राजनैतिक घटनाक्रम अघि बढेको बताउँदै आएका छन्। राजनैतिक विश्लेषक एवं प्राध्यापक लोकराज बराल जेनजी युवाका माग र उनीहरूका अपेक्षा जायज भएको बताउँछन्, तर उनीहरू विभिन्न समूहमा विभक्त भएकाले उनीहरूको उद्देश्य पूरा हुनेमा शङ्का व्यक्त गर्छन्। आन्दोलनमा सहभागी एक युवा अमित खनाल पनि सुरुवाती चरणमा गन्जागोल भएको स्वीकार्छन्, तर बिस्तारै व्यवस्थित र सङ्गठित हुँदै जाने उनको भनाइ छ। अहिले हामी सङ्गठित हुने कोसिस गरिरहेका छौँ। सुरुमा मन्त्री परिषद गठन र अन्य कुराले गर्दा केही गन्जागोल भएको थियो। खनालले भने, यो आन्दोलन नेतृत्वविहीन थियो, जसले विभिन्न ठाउँबाट स्वतःस्फूर्त रूपमा मान्छेहरू सहभागी भए। यसले सबैलाई एक ठाउँमा ल्याउन गाह्रो भयो, तर बिस्तारै हामीले यो समस्या समाधान गर्दैछौँ। सरकारलाई पूर्णता दिन सकस। जेनजी विद्रोहको बलमा सत्तारोहण गरेकी प्रधानमन्त्री सुशीला कार्कीले एक महिना पुग्न लाग्दासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। उनी सामु जेनजी प्रतिनिधिलाई राखेर मन्त्री परिषदलाई पूर्णता दिने चर्को दबाव छ, तर जेनजी युवाका विभिन्न समूह रहेकाले कसलाई मन्त्री बनाउने भन्ने निर्णय लिन कठिन भइरहेको उनको सचिवालय स्रोत बताउँछ। सरकारको प्राथमिकताबारे सुशीला कार्कीलाई बुझाउने भनेर तयार पारिएको 8 बुँदे एक डकुमेन्टमा कतिपय विषय प्रचलित संविधानसँग बाँझिएको पाइएको छ। त्यसको अन्य जेनजी अगुवाहरूले विरोध गरेका छन्। चुनावमै शङ्का। वर्तमान सरकारले आगामी फागुन 21 गते आम निर्वाचन घोषणा गरेको छ, तर प्रधानमन्त्री सुशीला कार्की र राजनैतिक दलका नेताहरूबीच संवादहीनताको अवस्था छ। यो अवस्थामा निर्धारित मितिमै निर्वाचन हुनेमा कतिपय शङ्का गर्छन्। यद्यपि निर्वाचन आयोगले असोज 20 गते नै निर्वाचन तालिका सार्वजनिक गरी तयारी अघि बढाइसकेको छ। निर्वाचन आयोगले असोज 30 गते छलफलका लागि दलहरूलाई बोलाएको छ।
दलहरू पनि निर्वाचनमा सहभागी हुने कि नहुने भन्नेमा स्पष्ट निर्णयमा पुगिसकेका छैनन्। नेकपा माओवादी केन्द्रका नेताहरूले भने निर्वाचनमा सहभागी हुने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्।
थियो मधेसमा, तर मधेसको जनता र दलहरूलाई पनि विश्वासमा लिएर त्यति बेला मैले अगाडि जाने अवसर, यसको नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेँ। त्यो समाधान भयो। चुनाव त्यस्तै थियो, हामीले राष्ट्रिय सहमतिबाट नै निर्वाचन प्रक्रियातिर पनि अगाडि गयौँ। भूकम्प गयो, भयानक ठुलो झन्झनको क्षति भयो। हाम्रो दल त्यति बेला पनि प्रतिपक्षमा थियो, यहाँहरू सबैलाई सम्झना नै होला। प्रतिपक्ष अब यो राष्ट्र यति गम्भीर सङ्कटमा भएको बेलामा सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। पहिला जनताको चाहिँ जो पीडा छ त्यसमा मलमपट्टि लगाउन सबै एकजुट हुन जरुरी छ भनेर मैले सदनको रोस्टमबाट तात्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई अगाडि बढ्नुहोस्, हाम्रो पुरा साथ हुन्छ भनेर हामी एउटै हेलिकप्टरमा सबै ठाउँमा गएर कहाँ कहाँ कति क्षति भएको छ त्यसको आकलन गरियो, राहत उद्धार र पुनर्स्थापनाको निम्ति मिलेर काम गरियो र एक हदसम्म हामी सफल भयौँ र त्यही परिस्थितिले संविधान निर्माणमा पनि राष्ट्रिय सहमति जुटाउन मद्दत गर्यो। आज फेरि एउटा ठुलो सङ्कटको स्थितिमा राष्ट्र आइपुगेको छ। यति बेला हामी सबैले, म त भन्छु, हामी यो जेनजी आन्दोलन हुनु अगाडि नै पनि हामीले पार्टीमा समीक्षा गरेर गल्ती त भयो, हामीबाट पनि गल्ती कमजोरी भयो, हामीबाट जनताले जे आशा अपेक्षा गरेको हो त्यो अनुसार हामीले सम्बोधन गर्न सकेनौँ। पछिल्लो पटक पक्कै पनि हामीले प्रयास गऱ्यौँ, त्यो पर्याप्त भएन। त्यसकारण फेरि हामी जनतासँग नै जोडिनुपर्ने हुन्छ, जनताका भावनासँग नै हामी एकाकार हुनुपर्छ भनेर अभियान चलायौँ पनि। हाम्रो अहिले भनाइ यति ठुलो अप्ठ्यारो स्थितिमा नेपाल परेको बेलामा सबै राजनीतिक दलहरूलाई पनि आफ्नो आत्मसमीक्षा पहिला गरौँ, कहाँ चुक्यौँ हामी, गल्ती कहाँ भयो, जनताको अगाडि खुलस्त राखौँ, गल्ती भयो, कमजोरी भयो, सच्याउने जिम्मा पनि राजनीतिक दलकै हुन्छ। अन्तत लोकतन्त्रमा आजको दुनियाँमा राजनीतिक दललाई पुरै माइनस गर्छु भनेर पनि यो हुने कुरा पनि होइन, तर राजनीतिक दल यथास्थितिमा रहन खोजे भने दुर्घटनाबाट बच्ने स्थिति पनि छैन। त्यसकारण सबैले पहिलो काम आत्मसमीक्षा गर्नेतिर लागौँ, कहाँ त्रुटि भयो त्यसलाई पत्ता लगाउँ र हामी सबै हिजो शान्ति सम्झौताका सहयात्रीहरू, संविधान सभाका सहयात्रीहरू, गणतन्त्रका सहयात्री सबै र अहिले जेनजी आन्दोलनमा सुशासन चाहियो, भ्रष्टाचार रोकिनु पर्यो, व्यथिति रोकिनु पर्यो भन्ने ती युवा पुस्तालाई समेत विश्वासमा लिएर उनीहरूसँग समेत सहमति कायम गरेर एउटा राष्ट्रिय सहमतिबाट चुनावको बाटोमा, राष्ट्रिय सहमतिबाट संविधान संशोधनको बाटोमा, राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा र सुदृढीकरणमा एक हुनुको विकल्प चाहिँ हामीले कम्तीमा म अहिले तपाईँहरूको अगाडि बोल्दैछु, मैले चाहिँ देखेको छैन। अहिले पनि अहङ्कार गरेर एकले अर्कालाई दोषारोपणतिरै जाने गरियो भने यो राष्ट्रको निम्ति, जनताको निम्ति दुर्भाग्यपूर्ण हुन जान्छ। म त्यसकारण सबै साथीहरूलाई यो विषयमा राष्ट्रिय सहमति बनाऊँ र जाउँ। अन्तिममा म अब सकेँ, म तपाईँहरूको कुरा सुन्न म बढी इच्छुक पनि छु। एउटा भाष्य बनेको देख्दा हामीलाई चित्त त दुखिराखेकै छ। एउटा भाष्य बनाइएको छ, तीन पार्टी तीन नेता उस्तै हुन्, यिनलाई चाहिँ भनेर जस्तो भाषा बनाइएको छ, हामीलाई चित्त त दुखेकै छ। सुशासनको निम्ति सरकारमा हुँदा अभियान चलाएर बिचौलिया र दलालको सेटिङ भत्काउन खोज्ने पनि उस्तै, तिनैलाई बचाउनको निम्ति संविधान मिचेर सरकार बनाउने पनि उस्तै। सडकमा गएर खबरदार यस्तो हुनेवाला छ है केही समयपछि। अहिले म आफ्नै विगतका मन्तव्यहरू यसो सुन्यो भने ज्योतिषीले भने जस्तो ट्याक्रक्कै जे भनेको त्यही भएको जस्तो लागेको छ। बुझाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि नभएको लागेको छ। तर फेरि भाषा बनेको छ, सबै उस्तै नै हुन्। कमी कमजोरी भयो, गल्ती भयो भनेर केन्द्रीय समितिबाट आत्मालोचनाको डकुमेन्ट पास गरेर अनि तराईको चाहिँ गर्मीमा गएर जनताको बीचमा महिनौ दिनसम्म जनतालाई अपिल गर्ने, माफी माग्ने पनि उस्तै, अनि भ्रष्टाचारीलाई बचाउने र राम्रो काम गर्नेलाई नसिहत दिने पनि उस्तै भन्दा चित्त त दुखेको छ। म तपाईँ पत्रकार साथीहरू तपाईँहरूले बुझ्नु भएको छैन जस्तो पनि लाग्दैन, तपाईँहरूले बुझिराख्नु भएको छ। तर भन्न कता कता म गिरिजा बाबुलाई सम्झिराखेको छु। अहिले पत्रकारको सन्दर्भमा एकचोटि 46 सालको आन्दोलनको क्रममा उहाँले पत्रकार के भएको हो भनेर टाइगुन भाइ भनेका छन्। म त्यो भाषा त मैले प्रयोग गर्न सक्ने मेरो त्यो गिरिजा बाबुको जत्रो स्ट्याटस त होइन, तर म पत्रकार साथीहरूले पनि सत्य तथ्य के हो भन्ने कुरा भनिदिनु पर्यो। यो नेरेटिभ जो सत्य होइन, जो तथ्य होइन, त्यो एउटै हो, कता कता एउटै हो, एउटै हो भन्ने कुरा म जसले अब नेतृत्व छोड्न म तयार भएँ भनेर हिँडेको छु त्यो पनि उस्तै, ज्यानजाला नेतृत्व छोड्दिनँ भन्ने पनि उस्तै हो त। जसले राष्ट्रिय सहमतिको निम्ति अपिल गरेर अगाडि बढिराखेको छ त्यस्तै, सहमति हुनै सक्दैन भन्ने पनि उस्तै। यो चाहिँ होइन। म तपाईँहरूसँग अपिल गर्छु, सत्य र तथ्यको आधारमा तपाईँहरूले जनतालाई भनिदिनुपर्छ। अन्तिममा फेरि पनि अहिलेको आवश्यकता निर्वाचन सफल पार्नको लागि सबै एकजुट हुनु हो। भोलिको आवश्यकता सबै मिलेर संविधान संशोधन गरेर जेनजी युवाहरूको भावना र मागलाई पनि सम्बोधन गर्ने गरी चाहिँ सहमतिको आधारमा संविधान संशोधन गर्नु दोस्रो आवश्यकता हो। तेस्रो, यो राष्ट्र हाम्रा पुर्खाहरूले धेरै ठुलो त्याग तपस्या गरेर बचाएर राखेको राष्ट्र आज निकै नै अप्ठ्यारो ठाउँमा पुगेको छ। यसको रक्षा पनि राष्ट्रिय सहमतिबाट आम जनतालाई एकताबद्ध गरेर मात्रै गर्न सकिन्छ, अर्को कुनै विकल्प छैन भन्ने मलाई लाग्छ। र म यो अपिल पनि सबैलाई र तपाईँ सम्पादक साथीहरूलाई गर्न चाहन्छु। धन्यवाद। अब म तपाईँहरूको कुरा सुन्छु। हस्।